नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई मिठो सम्झना। मेरो गार्डन अफ बिमलामा स्वागत छ तपाईँहरूलाई। आज पनि म धेरै पछि चाहिँ भिडियो बनाउनु गइरहेको छु साथीहरू। म चाहिँ बिरामी भएको कारणले चाहिँ लङ टाइम भिडियो बनाउनु पाएको थिइनँ, धेरै बिरामी भएँ 1 मन्थ जस्तो। त्यही भएको भएर मैले भिडियो अपलोड गर्नु सकेको छुइनँ साथीहरू। आज चाहिँ भिडियो बनाउनु सुरु गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो बनाउँदा बेटर हुन्छ भन्ने कुरा सिकाइदिनु पनि होला साथीहरू, जान्नुभएको साथीहरूले। र आजको भिडियो चाहिँ मेरो म्यारिगोल्डहरू, यो फुलहरू चाहिँ कस्तो भयो त भनेर त्यसको भिडियो चाहिँ लिएर आइरहेको छु। गोदावरी म्यारिगोल्ड चाहिँ म बिरामी भएको कारणले चाहिँ लावारिस फर्टिलाइजर पनि दिन पाइनँ, फङ्गिसाइड पनि दिन पाइनँ। त्यो भएको कारणले चाहिँ आज चाहिँ मेरो छोटो अपडेट दिन लागिरहेको छु, कृपया हेरिदिनु होला। यो चाहिँ मखमली, यो चाहिँ मखमली अस्ति नैदेखि फुल्यो। यो पनि मैले घरमै बिउ राखेर चाहिँ बनाएको हो। यो यहाँ हेर्नु, झार पलाएर के भइरहेछ। म बिरामी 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 भएको कारणले साथीहरू, बिरामी हुँदाखेरि धेरै घाटा हुँदो रहेछ। अब गार्डनिङ गर्ने सोखहरू पनि मेरो अलिकति हराउँदै गइसक्यो, किनभने अब यो गमला उचाल्नुपर्छ, कलर गर्नुपर्छ मैले होइन। अब म सक्दिनँ, मेरो ढाड नहुने, खुट्टा घुँडाको डिस्क फाटेको भएको भएर चाहिँ मैले त्यो घुँडा फोल्ड गर्नु नमिल्ने त्यस्तो भइरहेछ साथीहरू। साह्रै दुःख लागिरहेछ है। मेरो हेबिकसहरू यहाँ छ, हेबिकसहरू। अनि यो भयो मखमली, यहाँनिर चाहिँ छ गोदावरी। सयपत्रीको चाहिँ साथीहरू यस्तो भइरहेछ। मैले चाहिँ बिहान सुट गरेको छु, अलि अँधेरो जस्तो आइरहेछ। बेलुका गऱ्यो भने चाहिँ यो पानी सुकेर लात्राक लुत्रुक भइरहेको हुन्छ। अहिले बिहान पनि हाल्यो, बेलुका पनि, त्यही भएको भएर बनाउनै 2-3 दिनदेखि कोसिस गरिरहेको छु, भएन क्या। त्यो भएको भएर चाहिँ आज बिहान सुट गर्दैछु म। भर्खर यहाँ घाम झुल्किनु लाग्दैछ। बेलुका चाहिँ लात्राक लुत्रुक भइजाने पानी हालेर पनि, अनि यसो उनी नहुने। मेरो चाहिँ यो गोदावरीहरू है साथीहरू, यो चाहिँ मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई सेयर गरेको थिएँ। सबै चाहिँ मैले कटिङ आफैले राखेर गरेकोहरू हो। मसँग चाहिँ 10-12 कलरको चाहिँ थियो अब गोदावरी। अहिले चाहिँ अब कति ऱ्यान्डम बिउहरू थियो, त्यो भएको भएर अब कति कलरहरू बाँचेको छ त्यो चाहिँ थाहा छैन मलाई होइन, अब फुलेपछि थाहा हुन्छ। अनि यहाँ छ एउटा यसरी बर्ड लागिरहेको छ। अब चाहिँ अर्को साल चाहिँ त्यो अग्लो खालको मात्रै राखेर यो चाहिँ नराख्नु पर्यो भनेर सोच्दैछु। धेरै भयो गमलाहरू। अनि यो सयपत्रीलाई हेर्नु त साथीहरू, मैले साह्रै सारेपछि मलाई डेङ्गु लाग्यो। अनि डेङ्गु लागिसकेपछि मैले चाहिँ यसलाई फङ्गिसाइड दिन पाइनँ। फङ्गिसाइड दिन्छु भन्दा भन्दै चाहिँ मेरो थुप्रो डेङ्गुले चाहिँ लङ टाइम सिक हुँदो रहेछ, उठ्नु नसक्ने, एकदम विकनेस हुँदो रहेछ। त्यो भएको भएर चाहिँ मेरो यो चाहिँ, अनि फेरि मैले सोइलमै हालेको थिएँ नि त पिनाहरू, कम्पोस्टहरू, त्यो भएको भएर पनि मैले उयो चाहिँ फर्टिलाइजर मलहरू चाहिँ दिइनँ। अनि यो फङ्गिसाइड चाहिँ हाल्नु पाएको थिइनँ क्या साथीहरू। अनि त्यस्तो भएर चाहिँ मेरो म्यारिगोल्डको अवस्था चाहिँ यस्तो भयो। मेरो अहिलेसम्मको रेकर्डमा मैले सयपत्री लगाइकन चाहिँ यो वर्ष चाहिँ मेरो यसरी बिग्रेको साथीहरू। एक बिरामी पनि भएँ। आजसम्ममा मैले चाहिँ फङ्गिसाइड फर्टिलाइजरहरू नलगाइकन चाहिँ फुलाएको थिएँ। योभन्दा एक मेरो सर्ट्समा भिडियोमा पनि हालेको थिएँ पोहोर मैले चाहिँ उयो फङ्गिसाइडै नहालिकन क्या साथीहरू, फङ्गिसाइड नहालिकन फुलाएको, त्यति धेरै क्या फुलाएको चाहिँ भिडियोहरू चाहिँ छ मेरो सर्ट्समा, त्यो पनि हेरिदिनु होला। अनि यसमा चाहिँ 30-40वटा क्या त्यति धेरै कोपिलाहरू फुलाएको थिएँ मैले। यसपालि भनेको चाहिँ यस्तो बोटै मरिगएको भएको छ। यस्तो भइरहेको छ गोदावरीहरू चाहिँ। यहाँनिर जिरेनियमको एउटा दुइटा गाडिदिएको थिएँ, सरेछ। अनि यस्तो छ गोदावरीको चाहिँ अपडेट साथीहरू। यो चाहिँ भर्खर यो चाहिँ कलेजी कलरको हेर्नु न, यतित्रो झ्याङ भयो। मैले चाहिँ कोही चाहिँ ऊबाट सिडहरूबाट उम्रेको, यो फुलहरूबाट आफै उम्रेकोहरू पनि छ यहाँनिर। अब कुन कुन पऱ्यो थाहा छैन त्यो चाहिँ। अनि यो भनेको चाहिँ स्नोबल भेराइटीको, एकदम ठुलो फुल छ।
एउटा मात्रै राख्नुपर्ने हो, तर मलाई चुड्न माया लागेर चाहिँ यो सबै राखिदिएको छु, किनभने पहिलाको मेरो भिडियोमा पनि छ मजाले यो धेरै फुल्दाखेरि पनि राम्रै देखिन्छ र त्यो भएको भएर मैले चाहिँ कोपिला चुडिनँ माथि गइसकेपछि चाहिँ। यस्तो कलरहरू छ साथीहरू। सयपत्रीको चाहिँ यो चाहिँ डिफ्रेन्ट कलर आइदिएछ फेरि। सबै मेरो यो कस्तो हेर्न नै नमिल्ने खालको भयो क्या साथीहरू। यो फुल्न आँटेको चाहिँ मेरो चाहिँ सयपत्रीहरू सबैले फुल्नलाई रेडी भयो। अझै बाँकी छ समय त, तर छिटो फुले जस्तो लाग्दैछ मलाई चाहिँ। तिहार आउन, तिहारको बेलामा चाहिँ जे होस् गार्डन फुलै फुल होस् जस्तो लाग्छ मलाई चाहिँ। यो पनि फुल्न आँटेछ साथीहरू। यो भने यो पनि मेरो चाहिँ मिस्टेकली पिन्चिङ भएको, यसलाई पनि यो सिङ्गल उयो राख्नुपर्ने थियो, मिस्टेकली यसलाई पनि पिन्चिङ भयो। यो चाहिँ मैले पोहोरको साल गोदावरी पुष्प मेलाबाट किनेको। यो चाहिँ यहाँ छ, यो चाहिँ येल्लोमा। यो सबै चाहिँ मैले यो कतिपय पिन्चिङ गर्नु नहुनेलाई गरिदिएँ, गरेको नहुनेलाई फेरि यस्तो भएर चाहिँ मेरो गजराङ गुजुङ भइरहेछ। त्यस्तो छ साथीहरू। अनि यो भनेको चाहिँ व्हाइटमा है साथीहरू, यो चाहिँ व्हाइटमा सबै लत्री छ। यो भनेको व्हाइटमा, यो चाहिँ मैले यो पनि मैले पिन्चे उयो गरिनँ, यो चाहिँ एउटा दुइटा मात्रै, एउटा मात्रै राख्नुपर्ने हो खास। यसको पनि मलाई चाहिँ चुड्न माया लागेर यसरी राखिदिएँ, तर बर्डहरू यति धेरै आएको छ, जे होस् मलाई फुलै पुग्छ, मलाई व्यापार गर्नु छैन है, देखाउनु पनि छैन, मलाई चाहिँ फुल फुले हुन्छ। त्यो भएको भएर चाहिँ मेरो यो चाहिँ मजाले साथीहरू फुलेपछि चाहिँ मेरो छतमा यहीँनिर बेड लगाएर सुत्नु पर्ला भन्ने छ। फुलै फुलको संसारमा तपाईँहरूलाई कस्तो लाग्छ? फुल भनेपछि चाहिँ म मरिजान्छु क्या, मरिजान्छु साथीहरू, मरिजान्छु। तपाईँहरूलाई कस्तो लाग्छ? अनि यो भनेको चाहिँ फेरि येल्लोमा है साथीहरू, यो येल्लोमा हो, यो येल्लो, यो व्हाइटमा, अनि यहाँको देखि उता ऊ सेतो छ, सबै सेतोहरू छ। गोदावरी सेतो लास्टै मन परेर, तर यसपालि बिरामी भएको कारणले यहाँ माटो थप्नुपर्ने मल त्यो पनि सकिरहेको छैन साथीहरू। हेर्नुहोस् ग्रोथ राम्रो भएको छैन मेरो फ्लावरहरूको चाहिँ। यसपालि बिरामीले मलाई क्षति हानि एकदम धेरै ठुलो भएको छ साथीहरू, के गर्नु सोचे जस्तो भएन। यस्तो छ, यहाँ छ यो पनि मजाले कोपिला लाग्दैछ साथीहरू। यो चाहिँ अब 10-15 दिनमा चाहिँ नाइस खालको चाहिँ ब्लुमिङ हुनेवाला छ। यो पनि येल्लो है, येल्लो यस्तो मजाले चाहिँ फुलिरहेछ। केही दिनपछि चाहिँ यो सर्ट्समा फुलेर चाहिँ अपलोड हुनेवाला छ। अनि त्यसपछि भनेको चाहिँ यो चाहिँ मेरो, यो पनि पोहोर चाहिँ पुष्प मेलामा किनेको, पुष्प मेलामा किनेको। यो चाहिँ राम्रो कलर छ, भोलि पर्सि फुलेपछि त्यो पनि हजुरहरूलाई देखाउनेछु। यो चाहिँ अस्ति भर्खर ल्याएर सारेको क्या मैले, एकदम ढिलो। यो चाहिँ उता ऊ त्यो रातो घरको दिदी मन्जुलावती, उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ, उहाँले किन्नुभएको थियो क्या, डिफ्रेन्ट डिफ्रेन्ट साटौँ ल हामी भनेर। अनि मैले पनि यहाँ भएको कटिङहरू चाहिँ सबै उहाँलाई दिएको छु। अनि उहाँको घरको चाहिँ हो यो, डिफ्रेन्ट छ साथीहरू। यो चाहिँ फेभरेट मेरो, यो पनि एकदम मनपर्नेमा पर्छ। अनि बिउ जोगाउन त भनेर मैले ल्याएर चाहिँ सारेको छु, तर ढिलो ल्याएको भएको भएर चाहिँ यसको हालत चाहिँ यस्तो भइरहेछ है साथीहरू, पन्चर भइरहेछ। म बिरामी हुनुको बेफाइदाहरू यसरी भोगिरहेको छु साथीहरू। यिनीहरू चाहिँ व्हाइटमा, यिनीहरूलाई चाहिँ मैले सानोमा पिन्चिङ गरिदिएँ साथीहरू, गाजेमाजे राखिराखेको थिएँ नि त। अनि यो भनेको चाहिँ पिन्चिङ गर्नु नहुने थियो, एउटा सिङ्गल तलबाट सिङ्गल राखेर माथि चाहिँ यसरी फुल्ने खालको थियो। मैले सानोमा चिनिनँ पत्ताहरू त्यति साह्रो, अनि त्यो भएको भएर चाहिँ मेरो यस्तो भयो साथीहरू। यिनीहरूलाई मल दिन पाएको छैन, अस्ति यो पिनाको मल मात्रै दिएँ मैले, पिनाको मल मात्रै दिएर चाहिँ यस्तो छ। कम्पोस्टहरू केही दिनु पाइनँ यसमा चाहिँ साथीहरू। अब यो कम्पोस्टहरू बोनमिलहरू राखेर यहाँ चाहिँ थपिदिनु पर्ने, तर बिरामी भएको कारणले म चाहिँ सकेकै छैन साथीहरू। अब चाहिँ म भरे या भोलि चाहिँ गर्नेवालामा छु।
हेबिस्कसमा चाहिँ हिजो गरेँ थोरै, एकैचोटि गर्दा गाह्रो हुन्छ, त्यही भएको भएर हेबिस्कसमा चाहिँ थोरै थोरै बोन मिल र उयो चाहिँ बोन मिल एप्सम सल्टहरू चाहिँ हिजो राखिदिएँ। यसरी यसमा चाहिँ यो हेबिस्कसको पनि एउटा भिडियो लिएर आउनेछु साथीहरू। बनाउने भने म बिरामी भएकोले चाहिँ यस्तो अवस्था भयो साथीहरू, के गर्नु, दुःख लागिरहेको छ एकदम। यहाँ चाहिँ टन्न मेरो चाहिँ यो जम्मै फुल्दाखेरि चाहिँ दामी हुनेवाला छ। यति धेरै लगाएको छु गोदावरी, अब अर्को साल चाहिँ माइनस हुन्छ साथीहरू। मलाई अलिक एकदम धेरै भयो यहाँनिर, उतापट्टि पनि छ छनु त अझै, त्यहाँनिर पनि छ, टन्नै छ, त्यता पनि टन्नै छ। यस्तो छ साथीहरू। मेरो चाहिँ यसपालिको चाहिँ सयपत्री गोदावरी मखमलीको चाहिँ अपडेट चाहिँ यस्तो रहेको छ साथीहरू। र आजलाई चाहिँ यति नै भन्न चाहेँ साथीहरू। धेरै धेरै धन्यवाद। लाइक गरिदिनु होला यदि मेरो भिडियो मन पऱ्यो भने, सेयर गरिदिनु होला साथीहरूलाई, र मेरो कमी कमजोरीहरूलाई चाहिँ यसो कमेन्ट गरिदिनु होला। मैले गरेको कमी कमजोरीहरूलाई चाहिँ हजुरहरूले भनिदिनु भयो भने चाहिँ सुधार्ने मौकाहरू हुन्छ साथीहरू। भिडियो बनाउँदा के गल्ती भयो, बोल्दा के गल्ती भयो र यदि गलत बोलिहालेछु भने तपाईँहरूको लागि त्यसमा पनि क्षमा चाहन्छु साथीहरू। र मैले जानेको भिडियो र मेरो गार्डनको अपडेट चाहिँ आजको लागि यति नै। Thank you so much सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद। गुड मर्निङ हुँदैछ यहाँनिर साथीहरू मेरो चाहिँ। Bye bye, have a nice day.